खानपानको बारेमा पाइने सल्लाहले कहिलेकाहीँ कस्तो अलमलमा पार्छ, होइन त? खेर, आज हामी हरेक दिन खाइने दुईवटा एकदमै परिचित खानेकुराहरू बीचको एउटा ठुलै भिडन्तलाई केलाउँदैछौँ।
ल, अब लागौँ हाम्रो आजको मुख्य प्रश्नतर्फ। हाम्रो धमनीको लागि असली खलनायक को हो त? अन्डा कि रोटी? यो विश्लेषणले खानेकुरा बारेको हाम्रो पुरानो धारणालाई नै चुनौती दिन सक्छ।
ल, हाम्रो पहिलो प्रतिस्पर्धी सन्तृप्त फ्याट। खानपानको बहसमा वर्षौंदेखि यसलाई नै स्वास्थ्यको नम्बर 1 दुश्मन मानिँदै आएको छ।
यो डर त हामी सबैमा छ। धेरैको बुझाइ के छ भने अन्डा र घिउ जस्ता खानेकुरामा भएको चिल्लोले सिधै हाम्रो रगतको नलीमा गएर बोसो जम्मा गर्छ। सुन्दा त तर्क एकदमै सरल लाग्छ, तर के यो साँच्चै त्यस्तै हो त?
हो, यो सोचाइ एकदमै सरल तर शक्तिशाली थियो। खानाको बोसो is equals to धमनीको बोसो। यो धारणा हाम्रो स्वास्थ्य चेतनामा यति गहिरो गरी बसेको थियो कि हामी मध्ये धेरैले यसमाथि कहिल्यै प्रश्नै उठाएनौँ।
तर यहाँनिर कथामा एउटा रमाइलो मोड आउँछ। स्रोत सामग्रीका अनुसार हामीले सोचे जस्तो वा डराए जस्तो अवस्था नहुन सक्छ। भनिन्छ, सन्तृप्त फ्याट आफैमा समस्या होइन, बरु यसको मात्रा महत्त्वपूर्ण हो।
त्यसो भए सीमित मात्रा भनेको आखिर कति त? यो स्रोतले एउटा स्पष्ट संख्या दिएको छ। दिनमा एक वा दुईवटा अन्डा खानुलाई सामान्यतया सुरक्षित मानिएको छ।
अब भेटौँ हाम्रो दोस्रो प्रतिस्पर्धीलाई। यसलाई अक्सर कम आँकिएको हुन्छ, तर यो सोच्योभन्दा धेरै शक्तिशाली हुन सक्छ।
ल, हामी के को बारेमा कुरा गर्दैछौँ त्यो स्पष्ट पारिहालौँ है। प्रशोधित कार्बोहाइड्रेट भनेको मैदा, चिनी जस्ता खानेकुरा हुन्, जसलाई प्रशोधन गर्दा त्यसमा भएका पौष्टिक तत्त्वहरू लगभग हटाइन्छ।
र यहाँ कुरा अलि फरक छ। यी खानेकुराको खतरा यिनीहरूमा के छ भन्नेमा मात्रै छैन, बरु हाम्रो शरीरले यिनीहरूलाई खाएपछि कस्तो प्रतिक्रिया देखाउँछ भन्ने कुरामा छ। ल, अब यो भिडन्तको सबैभन्दा महत्त्वपूर्ण क्षणमा प्रवेश गरौँ। जब हामी यस्ता खानेकुरा खान्छौँ, हाम्रो शरीरभित्र वास्तवमा के हुन्छ र असली क्षति कसरी हुन्छ?
यो प्रक्रियालाई एउटा श्रृङ्खलाको रूपमा हेरौँ। जब मैदा वा चिनी जस्ता खानेकुरा खाइन्छ, रगतमा सुगरको मात्रा ह्वात्तै बढ्छ। यसलाई नियन्त्रण गर्न शरीरले इन्सुलिन निकाल्छ र हाम्रो कलेजोले त्यो अतिरिक्त चिनीलाई एउटा अर्को प्रकारको बोसोमा बदलिदिन्छ, जसलाई ट्राइग्लिसराइड्स भनिन्छ।
र खास समस्याको जड यहीँनिर छ। खानामा भएको चिल्लोले भन्दा पनि चिनीबाट बनेको यही ट्राइग्लिसराइड्स नै हाम्रो धमनीको लागि मुख्य चिन्ताको विषय बन्न सक्छ।
अब समय आएको छ अन्तिम फैसलाको। अहिलेसम्म प्रस्तुत भएका वैज्ञानिक प्रमाणको आधारमा यी दुई प्रतिस्पर्धीलाई सिधा सिधा तुलना गरेर हेरौँ। यो तुलनाले चित्रलाई एकदमै स्पष्ट बनाउँछ। एकातिर छ अन्डाबाट पाइने सन्तृप्त फ्याट, जसलाई हाम्रो शरीरले सीमित मात्रामा सजिलै व्यवस्थापन गर्न सक्छ। अनि अर्कोतिर छ मैदा र चिनीबाट आउने कार्बोहाइड्रेट, जसले शरीरमा एउटा यस्तो प्रक्रिया सुरु गर्छ जसको अन्तिम परिणाम धमनीमा जम्मा हुने बोसोको उत्पादन हुन्छ।
त्यसो भए यो सम्पूर्ण जैविक प्रक्रियालाई हेर्दा वास्तविक खलनायक को हो त? स्रोतले एउटालाई स्पष्ट रूपमा दोषी ठहर्याउँछ।
हो, प्रशोधित कार्बोहाइड्रेट। यो भिडन्तमा हाम्रो स्वास्थ्यको लागि वास्तविक खतरा यहीँ देखिन्छ।
अब यो सबै सैद्धान्तिक कुरा भयो, तर हाम्रो दैनिक जीवन र हाम्रो खानाको थालको लागि यसको के अर्थ हुन्छ त? आउनुहोस् हेरौँ।
ल, यो पुरै विश्लेषणबाट हामीले के सिक्नुपर्छ त? पहिलो कुरा, धमनीको असली दुश्मन चिनी र मैदा जस्ता खानेकुरा हुन सक्छन्। दोस्रो, खानामा के छ भन्ने भन्दा पनि हाम्रो शरीरले त्यसमा कस्तो प्रतिक्रिया जनाउँछ त्यो बढी महत्त्वपूर्ण छ। तेस्रो, सीमित मात्रामा अन्डा खान डराउनु पर्दैन। र अन्त्यमा, मैदा र बाहिरबाट थपिएको चिनी जस्ता खानेकुरा खाँदा सधैँ होसियार हुनुपर्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। आज हामीले अन्डा र रोटीबारेको एउटा भ्रम तोड्यौँ। अब सोच्नुहोस् त, हामीले खराब भनेर सोच्ने अरू कति खानेकुराहरू वास्तवमा त्यस्ता नहुन सक्छन्?